इधर यहाँ बुढाबुढीको पोज भइरहेको छ।
नातिनी कस्तो खुसी भएछ।
आज
औ त लायो लायो भन्नुहुन्थ्यो त।
ल है त, यहाँ चाहिँ मेरो बाबु।
म उनको टिकटकमा चिनलाइका फेमस भइदिन्छ।
कस्तो लाग्यो बाबा हजुरलाई? ल है त साथीहरू, तपाईँहरूलाई चाहिँ यसको म केही विषयमा, यसको विषयमा म तपाईँहरूलाई बताउन जाँदैछु।
ल अब हम खत्म हो गया हमारा ट्रिप।
घुमेर आयौँ गाइज हामी।
कति रमाइलो पागल यस्तोमा त भिडियो गर्ने मान्छे पुग्छ।
यो कुम्लो कडाले बोकेर फुपू काँसी जान्न।
ओहो, जिउ गर्दैछ अरे, नमस्ते गरिदेऊ। नमस्ते नमस्ते।
हेलो गाइस, गुड मर्निङ, नमस्ते। सम्पूर्णमा सन्चै हुनुहुन्छ होला। हामी एकदम सबै साथीहरू, आज चाहिँ हामी जाँदैछौँ भदै भदैनी बुवालाई चाहिँ घुमाउनलाई। आज चाहिँ हामी जाँदैछौँ गजगडातिर अनि शिवालयतिर हो न, शिवालयतिर। आज चाहिँ हामी उता झुलुङ्गे पुल, तिन ठाउँमा साथीहरू, शिवालय, झुलुङ्गे पुल अनि गजगडा चाहिँ हामी घुमाउन जाँदैछौँ।
झुलुङ्गे पुल, झुलुङ्गे पुल सिस्मल।
सिसमल चारवटा ठाउँमा चाहिँ हामी आज घुमाउन जाँदैछौँ। के कस्तो हुन्छ साथीहरू, सबैजनाले अन्तिममा हेरेर नभुल्नु होला। आयो हजुरलाई हामीलाई धेरै धेरै माया दिनुहुनेछ। अरू पनि आइसक्छ साथीहरू, हतार छौँ हामी चाहिँ चल्यो है त।
भरे पनि हामी डुङ्गा पनि खेल्छौँ गाइज, बोटिङ पनि हुन्छ आज है त। हेर्दै गरौँ, अन्तिमसम्म हेरेर साथ दिनु होला, सबैजनाले माया गरिदिनु होला है त। ल है त साथी, अब हामी जान्छौँ। ल है त साथीहरू, हाम्रो अटो आइसकेको छ, अब हामी चाहिँ निस्किन लागेको।
साथीहरू, हामी चाहिँ अब घुम्न लागिसके।
हाँस्छ
रमाइलो भएको छ कि नै? कतिको ए रमाइलो भएको फेस।
अब हुनेवाला छ। अरूको अनुहारमा थुक जानु भएन, बाँकी चाहिँ गर्न पाइयो भएन। ए तैँले दुईचोटि
भनेको यो भाइरल हुन्छ
बडा
आज इम्प्रेस पार्नुपर्छ मेरो यो।
वाह, लु
आपको गुलाबका फुल
रहेको छ हाम्रो आर्मी क्याम्प, अनि यहाँ रहेको छ हाम्रो दूरसञ्चार।
यस्तो मजाले अटोमा गफ गरेको लाइफ भडा गरेको उनीहरूलाई भडा खुट्याएर यहाँ घरमा निस्क्यो। यो चाहिँ उहाँ पुगेपछि मजाले अटोमा गफ गरेको आनन्द ल न। गफ गर्दैन।
गाउँ गरेर बेला फेरि रेकर्ड भएन नि,
गफ नगरेर मात्रै रेकर्ड गर्नु यस्तो क्यामराम्यान पनि।
त्यही भएर यतिकै क्यामेराम्यानले दोष रे अब।
के भनौँ र खै,
कालिका मन्दिरमा पनि बनाएका नि यस्तो बनाएको क्या सायद के अरे सेन्ट्रल स्कुलमा बनाएको।
भेना भेना।
म त्यहाँ भेटाएर देख्दै डर लाग्छ। किशोरको आँखा चाहिँ गइरहेको त्यो भन्दा पनि गइरहेको छन् कि अमेरिकन जस्तो अमेरिकन पुलिस हुन्छ नि, त्यो बन्दी बनाउँछन् नि, त्यस्तै देखिन्छ कि आँखामा त डर लाग्छ मलाई त। नआउँछ।
हामी अस्ति गएको उसको घरतिर अनि म चाहिँ भाउजू चिन्नु पुगेन कि म त कस्तो मतलब फेस चिनिनँ नि त त्यहाँको। अनि चाहिँ मैले चिनिनै चिनाउनु को हो अरे किशोरको मम्मी हो
ए ठुलो के अरे ठुलो अरे
मेरो छोरी चाहिँ अब मम्मीसँग जाने अरे।
माथि हो कि
अँ
यी माथि नै डाँडामा हो न।
अँ
ए सबै
पेपेलु।
नगर्ने के यहाँनिर केटी बस्दै हेर्ने बिचारी।
ल है त साथीहरू, मेरो छोरीको चाहिँ डाइपर लिनलाई चाहिँ हामी एकछिन गाडी रोकेर डाइपर लिएर आइसकेको छौँ।
आएको चाहिँ कहाँ हो?
ल है साथीहरू, हामी चाहिँ अब गजगडा आइपुगेको छौँ है।
अब यता
यो चाहिँ हाम्रो गजगडा के अरे गजेन्द्र मोक्षधाम है।
मन्दिर।
आउनुहोस्, यतै बस्नुहुन्छ हजुर?
म यतै छिटो गरेर आउनु होला, तल पनि घुम्नु होला सबैतिर।
ल आऊ। ल हजुर,
फोन नम्बर राख्नु न।
नम्बर त छ, अघि भर्खर हान्नुभएको हजुरले नि?
हजुरलाई फोन गरेको।
हजुर।
ल।
चलो तेरिका खाली खाली फ्लाङ्किस।
आइपुगेँ म।
यहाँको खोइ त तिमी चाहिँ आजभोलि त पसलहरू खै
बाबा उहाँ पुगिसक्नु भयो, अनि तिमी के हो? पसल सल छैन हौ।
दाजु हामी अटो हालौँ न,
आफू त हराएछ।
मिल्दैन के?
यति पसल बस्दै एउटा पसल छैन दार्जिलिङमा।
आऊ आऊ, हामी चाहिँ गजेन्द्र मोक्षधामभित्र पसिसकेको छौँ साथीहरू भर्खरै।
आज यो
हाम्रो बाबा यता हुनुहुन्छ, यहाँ चाहिँ भदैनी भदाई, मेरो छोरी, मेरो बुढी, अनि यहाँ चाहिँ म छु गाइज।
गतकडा
हेरौँ है त, यहाँको भ्यू चाहिँ यस्तो रहेको छ। यहाँ चाहिँ यसरी मन्दिर अझै यहाँ चाहिँ भवन बन्दैछ अझै, यति ठुलो भवन, 1 2 3 4 5 तल्लाको भवन बन्दैछ गाइज अझै। के को
बस्छ अरे अङ्कल,
घुमेर जाने हो त नि।
टाइम धेरै लाग्छ कि जस्तो त पागल। जाँदै पनि त हुन्छ त। अरू टाइम अरू अरू गइहाल्छ।
ल है त, यहाँ चाहिँ मेरो बाबु के अरे बाजे नातिनी चाहिँ यहाँ हिँड्दैछन्।
ए राम्रोसँग हिँड है, यता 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 यता
आऊ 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 बाजेसँग आऊ।
राम्रोसँग लट्टिन्छ।
बस्ने हो बाजेलाई तानेको उतै।
बस्ने हो।
त्यसले त त्यहाँ के हो भने
त्यो गैँडा खेलाउनु होला के? गैँडा गैँडा खेलाउने या तेरिका
त्यही त हो। ल त साथीहरू, अब चाहिँ हामी सिस्महल पस्नेछौँ है।
आफै हिँड्ने अरे त।
सिसमहलमा के कस्तो छ तपाईँहरूलाई देखाउने छु है।
यसको भिडियो गरिदिनु त। सिधा
ओहो, यहाँ चाहिँ मेरो छोरी ला फल्ट्यो। ल साथीहरू, आज चाहिँ शनिबार भएको भएर चाहिँ इन्डियाबाट पनि धेरै मान्छेहरू आउनुभएको छ। हेर्दै गरौँ है त कस्तो छ, तपाईँहरूले कतिको रमाइलो हुन्छ, कतिको राम्रो लाग्छ हाम्रो ठाउँ, तपाईँहरूले कमेन्ट गरिदिनु होला साथीहरू है त। यता चाहिँ हाम्रो भदै भदैनी चाहिँ फोटो खिच्दैछन्। बाजे नातिनी चाहिँ हिँड्दैछन्, खुब मजाले घुम्दैछ है। हाम्रो चाहिँ कहाँसम्म जाने हो, कता हो?
यस्तो हात समातेर जान्छ भने यस्तो फन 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 घुमाउनु ल।
देखि यस्तरी हो।
रेडी।
कति चाँडो हो त?
भएको भयो भयो।
ल साथीहरू, हाम्रो चाहिँ सिसमहलको टिकट आइसकेको छ।
ल
अब हामी जाँदैछौँ भित्र गाइस, चलो।
सिस्महल हेर्नलाई जाँदैछ हामी चाहिँ। पहिला चाहिँ यहाँ क्यामेरा लगाउनु मिल्थेन, तर आजभोलि चाहिँ
पहिला दिन्थेन।
हो र म आए बेला चाहिँ कस्तो गाली गर्नुभएको थियो कि, त्यही भएर चाहिँ अब हामी जाँदैछौँ सिस्महल। मित्र साथीहरू, सिस्महल चाहिँ यस्तो छ यहाँको सिस्महल। यहाँ चाहिँ राधा र कृष्ण हुनुहुन्छ।
ए यता आऊ यता। यहाँ चाहिँ बाबा। ल कस्तो लाग्यो तिमीलाई सिस्महल?
खतरा
ए त्यो त उस मात्रै हो, वरिपरि हो। यो चाहिँ कला के गर्नु, यही हो यहाँको सिस्महल भनेको यही हो गाइज। तपाईँहरूलाई हाम्रो सिस्महल कस्तो लाग्छ त हेरेर कमेन्ट गर्न नभुल्नु होला, किनभने हाम्रो सानो छ। यसमा चाहिँ रहेको छ राधाकृष्णको मूर्ति है त। यहाँभित्र चाहिँ यो मूर्ति चाहिँ हाम्रो बनाउनु भयो ल साथीहरू, यो चाहिँ हाम्रो तामिल कारिगरहरूले बनाउनु भएको छ।
कति उज्यालो छ तपाईँकोमा।
मलाई चाहिँ मेरो मम्मीले बनाउनु भयो।
कसलाई?
मम्मीले र मलाई के मम्मी बाबाले
तिमीलाई मम्मीले बनाउनु भयो?
के बनायो? चिज बनाए?
मलाई चिज बनाइदियो।
भदेशलाई?
मलाई त थाहा छैन कसले बनायो। हम उक्ले च्याउ कि त।
अब चाहिँ हामी जाँदैछौँ ऊ त्यो ठुलो मन्दिरभित्र है। त्यो मन्दिरभित्र चाहिँ म मूर्तिहरू छ, त्यो मूर्तिहरू देखाउन जाँदैछु म तपाईँहरूलाई।
मूर्ति।
ल साथीहरू, हामी चाहिँ यहाँ मन्दिरमा आइसकेको छौँ। यो ठुलो मन्दिर हो यहाँको है। यो मन्दिर चाहिँ भित्र मूर्ति नै मूर्तिले भरिएको छ। अहिले बाहिरदेखि तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ मूर्तिकलाले भरि सजिएको छ है। यहाँ चाहिँ हाम्रो नानीहरू यताबाट जाउँ न, यताबाट। ल यता अब जाँदैछौँ हामी है त। भित्र भिडियो गर्न पाइन्छ पाइँदैन थाहा छैन, तर पनि हामी जाँदैछौँ है त। ल यो चाहिँ हाम्रो गेट। ल साथीहरू, हामी चाहिँ यहाँ माथि पुगेर आइसकेको छौँ। हामी सबै कुरा हेरेर आइसक्यौँ।
अब हामी भुटान जान्छौँ।
तर यहाँ चाहिँ मोबाइल लैजान नदिने भएको भएर चाहिँ हामी मोबाइल यता तल जमा गरेर माथि गएर आएको छौँ है।
साडीमा
यहाँ चाहिँ जान
कस्तो लाग्यो साथीहरू तपाईँलाई?
एक्सपेक्ट गरेर भन्दा खतरा लाग्यो।
अच्छा, हजुरलाई कस्तो लाग्यो?
तर अहिले झ्याउ
मलाई त लास्टै राम्रो।
हो,
नेक्स्ट टाइम हामी फेरि आउँछौँ,
लागिरह भन्छु कि अहिले मलाई
ओके, शादी के बाद
तर कहिले थाहा शादीको बाद।
कस्तो लाग्यो बाबा हजुरलाई?
ठिकै छ, राम्रो लाग्यो।
ल साथीहरू, तपाईँहरूलाई चाहिँ यसको म केही विषयमा, यसको विषयमा म तपाईँहरूलाई बताउन जाँदैछु। यो दुईवटा अगाडि हात्ती देख्नुको भएको छ होला तपाईँहरूले। यसको अर्थ के भन्दाखेरि यो पछाडि देखिराख्नु भएको चाहिँ रथ हो, अनि अगाडिबाट दुईवटा हात्तीले चाहिँ रथलाई खिचिराखेको यो दृश्यले देखाउन खोजेको हो। तपाईँहरूले यो दृश्यलाई बुझ्नु भएको छ कि छैन हेर्नु होला है त। एकचोटि घर लगाउनु होला साथीहरू। है साथीहरू, तपाईँलाई म यहाँ चाहिँ देखाउन जाँदैछु। यहाँ चाहिँ हुनुहुन्छ विष्णु भगवान। यहाँ चाहिँ हात्ती चाहिँ अनि पानी तिर्खा जाँदाखेरि चाहिँ नदीमा जाँदाखेरि चाहिँ गोहीले खुट्टा टोकिदिएको भएर अनि गुहारको लागि हात्तीले चाहिँ विष्णु भगवानलाई पुकार्दाखेरि चाहिँ विष्णु भगवान गरुडमा चढेर आएर आफ्नो चक्रले, सुदर्शन चक्रले चाहिँ गोहीको टाउको काटेर गजराज हात्तीलाई बचाएको भएर चाहिँ यो गजेन्द्र मोक्ष धाम रहेको छ यसको नाम है त। तपाईँहरूलाई कस्तो लाग्यो भन्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ साथीहरू है त। ल साथीहरू, अब चाहिँ हामी बोटिङ गर्न जाँदैछौँ है। डुङ्गा खेल्ने हो, अब डुङ्गाको आउँदैछ डुङ्गा, अब गएर चाहिँ हामी डुङ्गा खेल्ने पर्छ, डुङ्गा खेल्ने भन्दैछन् है। ल है साथीहरू, अब चाहिँ हामी बोटिङ गर्दैछौँ है। अब हामी चाहिँ जाँदैछौँ। ल लाइफ गार्ड ज्याकेट सही ल बाबा लगाउनु यो,
कति हो लाउनु त भरे पनि बुवा डराउनु भयो। जान्न जान्न गर्नुहुन्छ,
लगाउनु के नि,
लगाइदिन्छु।
आउनु आउनु।
सुमन त
धेरै बोक्छ यसमा त,
होइन, बुवा चढ्नु भयो होइन, त्यही भएर
खै यो लगाउँदा त्यसो भए नानी देऊ बाबालाई, त्यसो नखेल्ने भयो त।
यहाँ छोरा
अनि
त्यो पनि वर्कआउट गरेको
यहाँ फर्छ के
अर्को एउटा
त्यो तयार हुँदै हाम्रो भदैनी र भदै खै त यस्तो दिउँ न उस
हो। यसलाई चाहिँ भित्र हाल्ने होला।
के सुमन
अरे मेरो ब्याग
म लगाइदिन्छु के लायो एकचोटि पढ्नु मिल्दैन क्या, मोटो भयो
छोरीलाई खै त ज्याकेट, छोरीलाई पनि ज्याकेट लगाएको देऊ,
पढ्नै मिल्ने रहेछ पनि।
जान्न ए सानो बच्चालाई कस्तो जड लगाइदिने हो र?
छोरीलाई पनि ज्याकेट लगाइदेऊ मिल्छ कहाँ। अनि लगाऊ न तिमीले।
के भयो नि?
ओहो, तयार हुँदै मेरो बुढी, अनि यहाँ बाबा
के भयो दिदीलाई? के भयो?
कस्तो राख्नु त अनि?
तयार हुँदै हुनुहुन्छ। लगाउनु लगाउनु, यताबाट यताबाट, त्यसमा त रहेनछ तल यो लगाउनु त यसलाई, त्यो हुक लगाउनु त। अनि बाबा पनि तयार हुँदै हुनुहुन्छ अब है।
ए
कस्तो लगाइदिनु? दुइटै मोटा मोटा भयो, दुइटै मोटा मोटा भयो।
तल राख न, तल राख न पहिला।
ल
ल अब मेरो छोरी पनि पुरा
ए हजुर त कहाँ यहाँ भयो त, यहाँ पो हाल्नु भयो त।
के हो त्यो यो माथिको यो केही नै अझै खुसी हुन्छ अझै।
मोटी भयो,
ए बन्टी उल्टो भयो मेरो
मैले पनि पाएँ भने होला।
फोटो खिच्ने
कस्तो खुसी भएछ, अझ हाँसो छैन नातिनी, कस्तो खुसी भएछ,
यता छोरी अझै के किन लायो भने होला
कस्तो खुसी भयो,
के
हाँसेन।
अझै के लायो भनेछ त्यसले त।
मोटो मोटो
हाँसेछ यो त, खुसी भयो त यो त। ल अब हिँड हिँड, ल हिँड न।
डराउने नातिनीहरू खुसी भएछ।
ल म त गएँ।
पहिला
आऊ
म नानी
केही होइन के नानु
तिमी आऊ पहिला। ल हेर त्यसलाई समात, नानीलाई समात, छोरीलाई समात,
एकछिनमा डर लाग्यो। ठुलोमा बस
बस नानु
कस्तो लाग्यो।
बिचमा
बस
नानीलाई समात भनेको त
उता फर्केर आऊ
उता फर्क।
नानीलाई समात।
के बुवा
जता फर्के नि भयो बाबा।
यहाँ बिचमा आउनुभयो
त्यही फर्केको हुन्थ्यो,
ल
तपाईँ, बिचमा
यता मलाई उता दुइटा खुट्टा उता गर्नु त्यसो भए
आऊ भन्दैन, आऊ।
दुईवटा खुट्टा यता गर्नुभयो, यहाँ आउनुभयो अब यो
तिमी समात्न पर्छ तिमीलाई आज।
त्यहीँ बस्नु
उता उताबाट हो कि यहाँ बस्नु, यहीँ
यसलाई हेर न, यसलाई हेर न, यसलाई
ल भयो।
बस्नु, यहाँ सामान डर लाग्यो।
मुकेशको निस्किने होइन त्यहाँबाट।
यहाँ बसाल्नु क्या के सजिलो हुन्छ।
हामी यता बिचमा बस्छ। म त्यहाँ बस्छु क्या म?
बाबा
राम्रोसँग राम्रोसँग यतापट्टि कठै
बस ल बस ल, भयो भयो,
निकाल्न
ल
ल
हात पक्र्नु लोट्ला लोट्ला लोट्ला
हो कि समातेको छु, यहाँबाट समातेको छु।
समाते कि।
डल्ले
त्यो त
ल
बल डर मान्नु
म त होइन त्यस्तो भएन कि हावा।
यहाँ भए खतरा फोटो आयो त, यहाँ के भए त यहाँ
ओहो ल साथीहरू, हामी चाहिँ अहिले यहाँ
यता हेरेन यस्तो छ
नानी
यात्रामा हिँडिसकेको छौँ।
5 रुपियाँ छ भने 5 रुपियाँ
5 रुपियाँ छ
5
फोटो भिडियो
बाबाहरूसँग,
ऊ त्यसमा छ क्या ब्यागमा,
भिडियो हो क्या यता राम्रोसँग हेर्नु न।
किन फ्याँक्नुपर्छ यहाँ
त्यहाँ छ।
नानी?
त्यो बच्चालाई 5 रुपियाँ
हजुर मसँग 5 छ 5
5 रुपियाँ छ
ए
रुपियाँ पैसा 5 रुपियाँ छ अरे।
डुङ्गामा छोडिदेऊ नानी।
5 रुपियाँ छैन त्यहाँ।
त्यो भौरा दोष कटाउनको लागि नानु
छैन अरे।
10 रुपियाँ छ यहाँ,
खै, 5, 10, 20 रुपियाँ जति भए पनि ल्याउ त,
ए
कठै डरायो।
आछि नाची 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 नाची
कहाँ छ?
गङ्गा पार गरेछ राजा।
यसमा 7000 के
डाक्टर गणेश बाबु
छोरीले राख्न पर्ने।
के हो? आनन्द भयो जानुलाई।
ए हुँदैन क्या हजुरलाई, नडराउनु।
किन डराउनु त बाबा? बाबा किन डराउनु त फेरि हाम्रो हिम्मत वाले बाबा किन डराउनु?
छ 5-10 रुपियाँ छ के गर्ने हो?
देऊ
यसरी दाहिनेतिरबाट यसरी 5 घुमाऊ टाउकोबाट
के गर्नु
नानीलाई, नानीलाई, छोरीलाई।
यसरी?
दाहिनेतिरबाट यसरी घुमाऊ,
ए अँ यतै,
उल्टी भयो।
यसरी
ए
ल अहिलेसम्म छोरी भयो नि त आएन।
यताबाट
यताबाट
यसरी घुमाऊ।
डल्ले ओइ डल्ले
ल डुङ्गामा चुप फालिदिनु, डुङ्गामा छोडिदेऊ।
डुङ्गामा राखिदिनु रे।
जल टाउकोमा हालिदेऊ नानु, जल अलिकति टाउकोमा हालिदेऊ,
क्या मिलाइदिएको आफूले
जल पानी पानी निकाल।
मनी अलिकति
जानु केही हुन्न।
दुईजना आउनु नडल्ने।
लोटीको के
छोरीको टाउकोमा हालिदेऊ रे के।
लोटीको के छानी लोटीको
भयो
के हुन्छ कि
भयो ल ल
ल
दोष कटाएको नानी, हामी माझीको छोरो हो, दोष कटाएको हामीले।
साथीहरू, ए ल ठिकै छ नि, राम्रो चिज
ए चिसो हजुर पनि त्यहाँ गएर हामी भिडियो गर्दैन न यहाँ बुवाको हाम्रो।
फोटो खिच, जे गर्न गर।
म गरिदिन्छु नि।
अँ त्यही त।
अन्त हुन्न क्या, यसमा त 30-35 जना अट्छ, यसमा त 40-50 जना बोक्छन्।
हावासँगै
यो त ठुलो, अझ योभन्दा पनि ठुलो आएको थियो यो चाहिँ मेलामा।
यो त 100जना चढ्ने डुङ्गा थियो बाबु,
हजुर,
नाची नाची नाची
100जना चढ्ने डुङ्गा थियो, काटेर
सानो बनाएको पछि
समिति बनाइदियो त के गर्ने बाबु? ठुलो मान्छे हाल्नै दिन्नन्, सबैको भाग चाहियो।
त्यो पनि
नाची नाची
मैले बममै हालेर लैजान्छु, तिनीहरूले पाउँदैन।
अरूले पाउँदैन फेरि।
त्यही भएर त्यहाँ समिति बनाइदियो।
त्यो भिडियो नाटक गर्दा थियो
नाची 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 बुवालाई डर लाग्यो क्या।
ल ल भिडियो धेरै गरिसकेको छु नि त्यही पनि।
साथीहरू, हाम्रो हामी चाहिँ यहाँ पुगिसकेको छौँ है।
कहाँ घर नानी?
दाङ
दाङ
त्यो त मेरो
आज यहाँ कहाँ बस्यो?
होइन त
मेरो बिहे यहाँ भएको, दाङ माइत बुवा घुम्न आउनुभयो।
चाहिँ आफ्नो अन्त बाहिरबाट गरिदिनु।
कहाँ बिहा भएको?
दुई नम्बर बिच,
बिहे त यही यहाँ
यही त्रिवेणी हो क्या, दुई नम्बर बिच, यहाँ दुई नम्बर बिच।
बिच हो।
अँ माइत दाङ हो, दाङबाट घुम्न आउनुभएको बुवा भँदै भँदै नि।
म चाहिँ के गरौँ?
ए नानी सिब्रुगढी सबैलाई
नाच्ने
ल भिडियो बनाएको अरे आफूले पानी फेरि
सोध, रामेश्वर मलाई भन।
चिने हो क्या? हामी हजुरको घर बनाउन आएको देख्नु भएन हामीलाई, मलाई देखि चिन्नु भएन।
म चिनेको बाबु तिमीलाई।
दिन्छ पागल।
पलस्तर गर्न आएको हामी त नि तपाईँको घर। ए सिन मजाको यो हो क्या सिन त कडा।
ला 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 ला।
हामी ग्रुपको फोटो खिच्दैौ न यताबाट।
म फोटो खिच्छु जानु फोटो हजुर।
यता फर्क नानु,
को
हामी
फोटो खिच्नुहुन्छ उहाँले, यता फर्किदेऊ, उता घुमेर
ए यता हो, यता हो भने नि, यता हो क्या?
अरे कता?
यहाँ पछि आउ न, किन डोडा गर?
उता बस, यता फर्क न, के भयो?
यता फर्किया भयो त, नभए त्यो उता गए त भयो।
उभिएर खिचे पनि भयो, जसरी गरे पनि भयो के।
के त्यो डुङ्गामा उस हुन्न।
डर मान्नु भएन।
नै मलाई थाहा भयो तर मैले एक्कासी यता
यस्तो भएर
ल साथीहरू, तपाईँहरूलाई कतिको रमाइलो हुँदैछ?
अटाउनु नि पर्छ म।
हाम्रो चाहिँ यतातिर डह्रो रमाइलो गर्दैछौँ हामी चाहिँ। वा कति मोटी हो भन्दैन त।
ल बुवा पछि अलिक बिचमा बस्नुभयो तपाईँ।
ओए झन्डा
बाबा पनि आउनु।
ल हाम्रो फोटो खिच्यो त।
हजुर
हाम्रो चाहिँ भदैले फोटो खिच्दै हुनुहुन्छ।
देखिन
गरेको त
मर्स्याङदीमा हुने हो के गीत गाउनु? फोटो खिचेको, भिडियो गरेको अरे
फोटो
फेवातालमा साइली डुङ्गा सरर
उता
क्यामेरा देखेको
गाउनु
धन्य आटो भनेर
बुवाले गीत गाउनु न, साइली गीत गाउनु पहिले। बुवाले जानु भयो गीत गाउनु, साइली भन्ने गीत गाउनु।
हाम्रो सिङ्गर बाबा। तपाईँले त इन्द्रेणी हेरिराख्नुहुन्छ है।
इन्द्रेणीका मान्छेहरू कस्तो यहाँ डुङ्गामा चढेर गीत गाउँछन् बिर्सेनबाट।
ल ल
होइन होला,
गाउनु न,
बाबाले
गङ्गा मातामा गाउनुपर्छ बुवा।
अलि तल
त्यही त गाउनु त भए गाउनु
पानी छुनु भयो तपाईँले?
अहिले हाम्रो
के हुन,
पानी छुनु भयो?
गाउनु भए गाउनु त
हाम्रो छोरी, मेरो छोरी चाहिँ यहाँ।
आउँछ त्योहरू
के हुन कि गाउनु, टाइम सकिन्छ अब त्यति मात्रै मात्रै हो क्या।
छोरी
गाउनु त बा, गाउनु न।
बुन्टी
हुँदैछ ल ल ल।
हजुरबा गीत गाउनु। कुन ताल हो यो?
नारायणी, यो नारायणी हो। ज्योति मगर हो क्या? खै लरिपरि लरिपरि भन्ने त्यहाँ गोही त देखाइन आज त।
गाउनु बा, अब सकिन लागिसक्यो टाइम, गाउनु त।
गोही देखिन्छ होइन?
के गीत गाउनु पर्यो?
गोही हुन्छ नि यहाँ।
के गीत गाइन्थ्यो पोखरे?
कहाँबाट आउँछ गीत?
गोही देखिन्छ यहाँ।
खै त यहाँ गोही हुन्छ त नि यहाँ।
इन्द्रेणीका मान्छेहरू कस्तो डुङ्गा बसेर कस्तो गीत गाउँछ नि।
गीत गाउनु नजाने चाहिँ गाउनु होइन,
आज चाहिँ कडा रमाइलो हुँदैछ,
भजन गाउने हो नि
नानी गीत गाएर
हाम्रो डुङ्गा चल्दैछ
नजाने के गर्नु?
नानी, बाबुलाई समात है राम्रो बेला।
यताबाट।
हुन्छ नाइ
सरर यता फर्काउँदा त्यसलाई। छोरी फुकुली यता हेर, बाबालाई हेर यहाँ,
उता उता हेर,
बगेको गङ्गा के भन न।
बाबालाई।
इधर यहाँ बुढाबुढीको पोज भइरहेको छ। झन्डै बड्डी बेहोस्।
नानी बाबुलाई समात है।
अलि यता बस्नु न।
यो त आइज
अनि आफ्नो फोटो आउनु त बिचमा आएको नानी के गर्नु?
चाहिँ झरिसकेको छ, यता चाहिँ झर्दै हुनुहुन्छ।
मैले तर
डर लाग्ने बा, डर लाग्यो, डर लाग्ने?
लागेन।
चलो
औ त लाग्यो लाग्यो भन्नुहुन्थ्यो त।
अब पहिला झपट गरेर पानी पऱ्यो भने त डर लाग्ने। त्यतिमा पौडी खेल्छु
सानो
अब पौडी खेल्न जान्छ, अब पौडी खेल्न जान्छु बुवा।
आऊ भदै आउँदा भदै आऊ न पहिला
म
तर यो झिन
भदैन आऊ त अब यहाँ।
फोटो खिच्ने
कस्तो लाग्यो गाइज भन तिमीले? हामी
के भयो के भयो?
आमालाई खोज होला, आमालाई के भयो?
लाइक साथीहरू कस्तो लाग्यो डुङ्गा चढेर?
दामी गाइज।
ए
ये अब चाहिँ हामी गजेन्द्र मोक्ष धाम घुमेर भ्याइसक्यौँ। अब चाहिँ हामी जाँदैछौँ झुलुङ्गे पुल गाइज है। झुलुङ्गे पुल अब कस्तो छ तपाईँहरूलाई देखाउने छु म है त, हेर्दै गरौँ। आज धेरै रमाइलो भयो साथीहरू है।
Single single खेल्ने।
हाम्रोमा आइदिन्छ यस्तो पुल त।
ल साथीहरू हामी चाहिँ झुलुङ्गे पुल आइसकेको छौँ। अब यहाँ चाहिँ बाबा जाँदै हुनुहुन्छ।
I will make some videos for you.
अब साथीहरू यो चाहिँ यो झुलुङ्गे पुलको नाम चाहिँ लवकुश झुलुङ्गे पुल रहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ बोर्ड है। यो पुलबाट चाहिँ हामी सीतामढी जान सक्छौँ। सीतामढी यानि कि सीता भाँसेको ठाउँ जान सकिन्छ है साथीहरू यहाँ चाहिँ।
जाँदै अलि बेसी बोल्नु न भलाकर साहब, ठुलो बोलेको सुस्तर बोलेको गर।
अब घुमेर त मैले होइन
हजुर डर लाग्यो।
यो त कम है, सुस्ताको पुल त यत्रो हल्लिन्छ त्यो त फुल्ले भयो।
होइन होला।
होला होला, आउनुहोस् होला, आउनुहोस् हजुर।
हजुर फर्किन।
ए
Yes. What is this लड्की बिहा
यो नयाँ नयाँ पोज हो क्या हाम्रो, हाम्रो भन्दा तिम्रो फुपूको भयो पोज।
यस।
खै यस्तो खाले पोज देऊ छिर भन्दै नि तिमी घुम्ने हो कि नानी
त्यो भाइरल हुन्छ सुरु।
तिम्रो पोज देऊ न, तिम्रो पोज चुप्पावाला।
बोक्ने हो तिमीले? ल भदैनीको पोज, ल भदैको पोज।
यो
ओह
गो।
भदैको भदैनीको भदैनीको पोज।
मेरो पोज थाहा छैन,
आऊ साली।
ल
मेरो पोज थाहा छैन।
ल हिँड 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 हिँड, सरसर्दै गएर आऊँ।
त्यो त सानो पुलो भयो, सुस्तामा त हिँड्नै सक्ने 2 मिटर 3 मिटर पुल्छ सुस्तामा। त्यो त सानो पुलो, सानो सुस्ता होइन।
ल है त साथीहरू, भिडियो बनाइदिउँ तिमीहरूको। नानी चिम्से ओलाई ल्याऊ, छोरीलाई ल्याऊ।
What is this behavior?
के
बा यहाँनिर क्यामेरा लिएर बस्यो भने थाहा तिमीलाई, डेली डेली दिनमा केही नभए पनि डेली दिनमा 2000 3000 2500 कमाइन्छ।
हजुर त्यो त हो।
कम मान्छे रहेछ नि यहाँ।
प्लिज हाँसो नमान।
यहाँ चाहिँ अहिले नदी सुकिरहेको छ साथीहरू है। बर्खाको टाइममा चाहिँ बढी पानी हुने गर्छ यहाँ।
खुद से खा रही है, खुद से खाए जा रही है। हेलो भन्ने खानामा बिजी, खानामा बिजी छ।
हेलो। ल है त साथीहरू, हामी चाहिँ पुलको बिचमा जाँदैछौँ है। तपाईँहरूले हेर्दै गर्नुहोला अन्तिमसम्म कस्तो लाग्छ है त हाम्रो आजको भिडियो। अनि आज बाबालाई चाहिँ लगेर बिचमा म फोटो खिच्न जाँदैछु। हाम्रो आजको मोडल रहनुभएको छ हाम्रो बाबा।
अझै कति बाँकी
यो माथिबाट सिधा अगाडि छ नि यो पुल, यो पुल तरेर माथिबाट सीतामढी जान्छ।
ऊ त छेनाहरू छुच्छ होला बा।
त्यो छेदाबाट नि यो छेउछेउ यो माटो काटे जस्तो देखेको छ है, योबाट बाटो छ, हिँड्नु सिधै अगाडि गयो भने भोलि जाम्ला सीतामढी। त्यहाँ लवकुश जन्मिएको, लवकुश पढ्ने, लवकुशले रामको घोडा बाँधेको, अनि
पहिला यो प्रत्यक्ष यहीँ जन्म भएको होला त यो ठाउँ।
वाल्मीकि ऋषिको तप गर्ने ठाउँ यही हो त। त्यति पर्छ नेपालपट्टि, नभए त अरू सब भएको इन्डियापट्टि पर्छ यता त। ऊ त्यो अगाडि देखेको उहाँको।
तर रामायणमा त यहाँको नाम कति कोही नाम लेखेको छैन त।
हजुर
रामायणमा त छैन त नाम यहाँको।
यो त छैन, वाल्मीकि त छ नि।
वाल्मीकि त छ। यो त अहिले यो सालहरू छ।
हजुर त्यही माथिको तार हो झुन्डेको त। अब लोड त तलतिर आइपुग्यो माथिबाट झरेर।
यो पुल नयाँ होइन नि पहिले हो।
यो 3-4 साल भयो बनाएको, नयाँ नयाँ हो।
यो भर्खर बनाएको छ नि। यो उदाहरण गरे है डोरो टोना
उदाहरण गर्दाखेरि
कहाँनिर भन्दैन नानीले।
ल यहीँ फोटो खिचौँ। ल बाबा, कस्तो लाग्दैछ तपाईँलाई यहाँ लवकुश झुलुङ्गे पुल आउँदाखेरि?
राम्रो लाग्यो, राम्रो खुसी छु।
यो नारायणी नदी हो यो चाहिँ उता माथिबाट आउने गर्छ जहिले बाढी आउँछ यसमा ठुलो।
हजुर।
ल अब हम खत्म हो गया हमारा ट्रिप।
घुमेर आयौँ गाइज हामी
हामी मर कति रमाइलो पागल, लास्टमा त हौस् भिडियो गर्ने मान्छे नै हुनु भएन।
हामीले फोटो खिच्यौँ।
भनेर क्यामेरामा हामीलाई मात्र कुरा हुन्छ नि हामीले।
कति रमाइलो गऱ्यौँ लास्टमा त।
म पुरै यस्तो यस्तो डान्स गरेको कस्तो बिजी
मान्छे त
यहीँ गरिदिनु नि त, यहीँ गरिदिनु नि त, फेरि यहीँ गरिदिनु नि त।
भयो भयो
यो कुन डान्स? ल है त साथीहरू, अब चाहिँ हामी जाँदैछौँ शिवालय। अब यहाँ झुलुङ्गे पुल पनि घुमेर सकिसक्यौँ, अब हामी जान्छौँ शिवालय। शिवालय देखाउँदैछु साथीहरू तपाईँहरूलाई।
साली आऊ।
आफूले एकछिन मात्रै।
शिवालय जानलाई कति excited?
Very very excited guys, हम उधर जाके शादी करेंगे।
Very very excited. म धेरै भन्छन् शिवालय गएर कोही शादी गर्छ।
ये तो बहुत बडा एनाउन्समेन्ट हो गया गाइज।
अनि मन्दिर होइन र हजुर, मन्दिर हो नि शिवालय पनि।
ल हाम्रो बाबा चाहिँ अब पानी चढाउनु जाँदै हुनुहुन्छ। यहाँ चाहिँ अब यो चाहिँ धार्मिक मान्यता छ नि त, यहाँनिर चाहिँ पानी चढाउनु पर्ने हुन्छ भन्ने कुरा। अब त्यही भएर चाहिँ पानी चढाउँदै हुनुहुन्छ बाबाले।
भदै भदै चाहिँ फोटो खिच्दैछन् यहाँ। यहाँ आन्टी खुसी भएको आज?
के
बाफ्रे के गरेको? बुङ्ग हुन्छ अब ऊ, देख्यौ? झर्न खोजेको होला नि ऊ,
तल जाने के?
तल जान छोड्ने होइन।
ओम नमः शिवाय, ओम नमः नमः।
जिउ गर्दैछ अरे, नमस्ते गरिदेऊ।
नमस्ते भन्थ्यौ।
नमस्ते नमस्ते।
नमस्ते। के मानि भए, निरोगी भए है,
मेरो छोरी चाहिँ नमस्ते गर्दैछ। ज्यू नमस्ते।
राम्रो भए। यहाँ
हेलो भगवान्, हेलो भन्ने हो।
ल
ल है त साथीहरू, हामी चाहिँ यहाँ आन्टीको चटपट पसलमा आएको छौँ। अब आन्टी 50-50को दुइटा बनाइदिनु न। हाम्रो चाहिँ यहाँको फेमस चटपटे आन्टी। यदि तपाईँहरूलाई पनि मिठो चटपट खान मन लाग्छ भने आउनु होला। यो चाहिँ रहेको छ सिबुलगढी विकास स्कुलको छेउमा गाइस, आउनु होला है त।
स्कुल कतिसम्म?
यहाँ चाहिँ 10सम्म यहाँ आएर खान सक्नुहुन्छ। 12 कहिले भयो? 12
10सम्म छ।
12 पढ्नु त उता माथि जानुपर्छ।
ल है साथीहरू, हामी चाहिँ मन्दिरमा आएर पनि फर्किन लागिसकेको छौँ। यो रहेछ यतातिरको बजार। अब चाहिँ हामी घर जाँदैछौँ, टाइम धेरै भइसक्यो, त्यही भएर चाहिँ आयो। हजुरलाई हाम्रो भिडियो राम्रो लाग्नेछ। अब चाहिँ हामी भेट्नेछौँ अर्को ब्लगमा। त्यति बेलासम्मको लागि टाटा बाई बाई साथीहरू।
ए हो।